मेयर बालेन शाह लौरो नै टेक्ने हो कि घन्टी बजाउने हो सभापतिज्यू?
अलिकति प्रतीक्षा गर्नुहोस् न।
कस्तो वार्ता सकारात्मक भयो?
मेरो अनुहारले के बताउँछ?
तपाईँको अनुहारले चमक जहिले चमकै हुन्छ।
हस् ल, धन्यवाद।
नयाँ बिरुवा रोप्नै पर्छ, त्यसलाई उमार्नै पर्छ, मलजल गर्नै पर्छ। एउटा बदमासलाई पदबाट हटाउनको लागि राज्यका सबै संरचना र उद्यमीहरूलाई खरानी बनाएको कुरामा हामीलाई सहमति छैन। सरी टु से, तर यसमा हाम्रो सहमति छैन। ती बैगुनीहरूले आज अप्ठ्यारो पर्दा तिनीहरूलाई डेरासम्म दिएनन्। समाजै यस्तै हो नि त, यो भ्रष्ट समाज। त्यस्ताबाट जन्मिएका कुपुतहरूबाट तपाईँ के आशा गर्नुहुन्छ? पार्टीको कार्यकर्तालाई कमसेकम न्यायाधीश नबनाउन, राजदूत नबनाऊ। अब त्यहाँ जुन भाषा प्रयोग गरिरहेको थिए त्यो त बोल्न त के सुन्न पनि सकिँदैन। कति तल आयो त हाम्रो समाज। यो हिजैदेखि 62-63 सालको जनआन्दोलन ताका पनि मैले त्यस्तै एउटा परिदृश्य देखेको थिएँ। पछि माओवादीले त्यसैलाई राजदूत बनाइदियो, त्यसरी नै बोल्दै थियो ऊ पनि। दुर्भाग्य हो यो देशको। लेक्चरर थियो युनिभर्सिटीको, त्यहाँ पनि पत्रकारसँगै त्यो वारदात भइरहेको थियो। मुख हेर्नुहोस् त त्यहाँ। अब मैले यो भने भने तँलाई नै देखाइदिन्छु भन्छ अर्काले, फेरि अर्को साइडतिर जाउँ, मन्त्रीतिर पनि नजाउँ, तेस्रोमा जानु तपाईँ।
पत्रकारकादेखि सबैको चाहिँ नि भाषा पनि फेरि त एकजना पत्रकारको त अडियो नै सार्वजनिक भएको छ, कसरी चाहिँ नि गाली गरिरहेको छ तथा नाम ऊ फेरि सङ्गठनको अध्यक्ष पदमा छ।
ल
खैर अब मन्त्रीको पनि त त्यहाँ अब महावीर पुनको अब यो जोड्न पर्ने प्रसङ्ग देखिहालिन्छ। सरकारको मन्त्री हो, नेपालीको सल्लाह खरानीको डल्ला हुन्छ अरे। ल के गर्ने हो गर्नुहोस्, सरकारको ढङ्ग देखिएन, यी नेताहरूको पनि ढङ्ग देखिएन, यो के खालको आह्वान हो डाक्टर साहब? सरकारका मन्त्रीको अभिव्यक्ति हो।
अब यो त अब उनी अब आदिवासी मन्त्री हुन्, आदिवासी मन्त्रीहरूमा अलिकति सोझोपना हुन्छ, मनमा छलकपट हुँदैन, त्यो बेनिफिट अफ डाउट चाहिँ दिनुपर्छ महावीर पुनलाई। फेरि उनीहरूलाई बेसी विषय पनि बनाउनु, फेरि पछि झम्टिन आउलान्, हेर त यो सुटो भनिदिन्छ अर्काले, फेरि उपर बसेको हुन्छ एउटा गुरिल्ला। बोल आँ गर्ने स्थिति छैन क्या अहिले देशमा। यो आगाको यो के अरे यो सुकेको पराल जस्तो स्थिति भयो क्या देशको। कसले सलाइको काँटी फालिदिन्छ र अनि आगो लाग्छ, त्यस्तो भयो क्या अहिले। अचम्म लाग्छ मलाई त। त्यसकारण यो बडा असजिलो ठाउँमा चिज आइपुग्यो। अब दलहरूले बाटो बिराएर नै यस्तो भएको हो। उनीहरू यो रियलाइज गर्न तयार छैनन्। अहिले पनि केपी ओलीको प्रचण्डहरूको लिनेढिपी जारी नै छ। अहिले पनि उनीहरू ओहो हामीबाट हो कि भन्नेपट्टि छैनन्, तिमीहरूपट्टि नै, जस्ता तिमीहरू त्यस्तै हामीहरू भन्छन्। अहिले पनि समाज भ्रष्ट भएको हुनाले हामी पनि भ्रष्ट भएका हौँ, तिमीहरू भ्रष्टाचार बन्द गर न त। एकजना मैले कसको एकजना नेत्री नै हो, तिनको मैले देखिरहेको थिएँ, करप्सनको रुट के हो त, त्यसो भने रुट नै वाइप आउट गरिदिउँ न त भन्दै थिइन्। समाज भ्रष्ट छ अनि हामीहरू भ्रष्ट छौँ भन्ने कुरामा अहिले पनि उनीहरू हाइलाइट गरिरहेछन्। समाज भ्रष्ट भएको हुनाले त त्यो भ्रष्ट समाजलाई सुशासनमा बदल्नको लागि जनयुद्ध भएको, जनक्रान्ति भएको, जेल बसिएको, त्यही होइन कुरा। त्यस्तै हुनको लागि हो भने त त्यस्तै छँदै त थियो नि। किन जेल नेल गर्नु पर्थ्यो, किन जनयुद्ध लड्नु पर्थ्यो, किन कोही नेता पल्टिनु पर्थ्यो, किन हामीले त्यसलाई ढोग्नु पर्थ्यो? समाज खराब भएको हुनाले त्यो समाजलाई बदल्नको लागि यी सब कुराहरू भएका थिए। तर उनीहरू अझै पनि जोड गर्दैछन्, भ्रष्ट छौ तिमीहरू, तिमीहरूकै प्रतिनिधि हामीहरू हौँ, त्यस कारणले हामीहरू भ्रष्ट छौँ, यो स्वाभाविक कुरा हो। यो खालको मनोविज्ञान, यो खालको चिन्तन, यो खालको संस्कार अहिले पनि हाबी छ। जबसम्म हामी यसलाई बढार्दैनौँ, हामीले सोचे जस्तो कुरा केही पनि हुँदैन। बढार्नै पर्छ यसलाई। अब कसरी बढार्ने? अब जेनजीले एकचोटि हिम्मत गर्यो, यसपछि त्यो फोहोर कुँडा कर्कट डढ्यो कि भनेको त नयाँ संस्करण पो रहेछ त्यो त। अब त्यही जेनजी चाहिँ सडकमा आइपुग्यो फेरि। हामीले त यस्तो हुन्छ, यसरी नगर, यो बाटोमा जाऊ भनेर 7वटा सूत्र दिएको हो कि होइन? ज्यान गए मानेनन्। तर अब हामी गर्न केही सक्दैनौँ। जनतामा जाउँ, उनीहरूले नै जित्छन्। महाधिवेशन गरौँ, उनीहरूले नै जित्छन्। अब त्यही परिवारवादको, स्वास्नीवादको हामीले प्रश्न उठाएको, जेनजीहरूले प्रश्न उठाएको होइन। ल हेर्नु, नेता जम्मै आफ्ना स्वास्नीहरू, पुरानै नेतृत्व, पुरानै पिँढी। अनि त्यसकारण अहिले भन्न थाले, कसले हिजो एउटाले भनिरहेको थियो, कुन चाहिँले नेतै थियो त्यो पनि, नेताहरू सुध्रेको देखिएन, राजनीतिमा अर्को दुर्घटना हुने सम्भावना देखा पर्यो। नेतै एउटा कुन चाहिँ हो त्यो कुरा भन्दै थियो। अब के गर्नुहुन्छ तपाईँ? त्यसकारण यो कुँडा कर्कटलाई चाहिँ हामीले पन्चाउनै पर्छ, यो फोहोर फाल्नै पर्छ, नयाँ बिरुवा रोप्नै पर्छ, त्यसलाई उमार्नै पर्छ, मलजल गर्नै पर्छ। योबाट चाहिँ केही पनि हुँदैन। अघि पनि मैले भने यो फोहोरलाई जेनजीले डढाउन खोजेको थियो। सिंहदरबार डढायो, संसद भवन डढायो, अदालत डढायो, नेताहरूका घर छानी छानीकन डढाए, नेताहरूले नै महिमा मण्डन गरे। केपी ओलीको कारणले गर्दा यो ह्या ह्या गरेर हाँसिरहेछन्। त्यो हदमा यसलाई चाहिँ आत्मसात गर्न खोजियो, तर रूपान्तरण भएन। यो खालि केपी ओली डढेकोमा प्रसन्न मात्रै भएको भन्ने देखियो र एउटा केपी ओली आफल्न मात्रै यी सब कुराहरू भएको भन्ने देखियो। हामीलाई यो कुरा मन्जुर छैन। एउटा बदमासलाई पदबाट हटाउनको लागि राज्यका सबै संरचना र उद्यमीहरूलाई खरानी बनाएको कुरामा हामीलाई सहमति छैन। सरी टु से, तर यसमा हाम्रो सहमति छैन। हामी मौन किन भएका भने ठिकै छैन, भ्रष्टहरू डढे, त्यो डढेलोसँगै भ्रष्ट प्रवृत्ति पनि डढ्यो, यी भ्रष्टहरू किनारा लागे, लौ भइगयो त भन्ने हाम्रो कुरा थियो। तर यिनीहरू पनि त्यही बाटोमा हिँडेपछि त्यो प्रवृत्ति स्वाभाविकै हो नि त भन्ने ठाउँमा चिज आइपुग्यो। यो चाहिँ हामीलाई मन्जुर छैन।
अब अहिले त नेताहरूले डेरै नपाउने परिस्थिति पनि सिर्जना भएको भन्ने खालको कुराहरू भयो। गगन थापा नै भन्न थाले, बानेश्वरमा डेरा खोज्न गएको दिएन, पहिला हुन्छ भनेर पछि ए पानी आउँदैन भनेर लहेटिहाल्यो रे। कस्तो खालको ठाउँ।
समाज यस्तै दुष्ट समाज हो नि त यो। रवि लामिछानेलाई पनि त्यहाँबाट निकाल्ने कुरा गरे कि गरेनन्? केपी ओलीहरूलाई नै डेरा पाउन गाह्रो हो। शेरबहादुरलाई आफ्नै सालाले डेरा दिएन भन्ने कुरा भयो, तपाईँ देखिरहनु भएको छ। अनि त्यो गगन थापा मात्रै को हो र उसलाई कसले डेरा दिनुपर्ने? तर यो टिठलाग्दो कुरा हो, कति चाहिँ समाज बैगुनी हो भन्ने कुरा। हजारौँ मान्छेको भाग्य र भविष्य बनाइदिएको होला त्यो गगन थापाले, कतिलाई ठेक्का दिएको होला, कतिलाई भिसी दिएको होला, कतिलाई डाक्टर बनाएको होला, केपी ओलीले कतिलाई फुली लगाइदियो होला, कतिलाई के गरे होला। तर ती बैगुनीहरूले आज अप्ठ्यारो पर्दा तिनीहरूलाई डेरासम्म दिएनन्। समाजै यस्तै हो नि त, यो भ्रष्ट समाज। स्वास्नीलाई चाहिँ हाकिमकोमा पठाएर प्रमोसन लिने समाज होइन यो। त्यस्ताबाट जन्मिएका कुपुतहरूबाट तपाईँ के आशा गर्नुहुन्छ? बेकारको कुरा हो यो।
अब नेताहरू यो अवस्थामा आउँदा पनि नसुध्रिने अथवा सुध्रिने यो के हो? तर यहाँनिर अहिले चाहिँ बाहिर जे हल आयो डाक्टर साहब कि यो पुसभित्रै संसदको पुनर्स्थापना गर्ने, जेनजी सहितको सर्वपक्षीय सरकार गठन गर्ने, त्यसमा पनि अब एकजना प्रधान न्यायाधीशले भएन अर्का प्रधान न्यायाधीशको नेतृत्वमा ल्याउने, जे खालका यो गाईगुईहरू आइरहेका छन् त्यसभित्रको तादात्म्यता अथवा त्यसको यथार्थता कति छ डाक्टर साहब? यो बाहिर यस्तो तर्क
होइन, त्यो यथार्थता छैन पनि होला, तर प्रवृत्ति हेर्दाखेरि भयो भने अनौठो पनि हुँदैन। त्यसकारण हामीले लगाइरहेको जोड चाहिँ के थियो भनेदेखि पार्टीको कार्यकर्तालाई कमसेकम न्यायाधीश नबनाउन, राजदूत नबनाऊ, वित्तीय संस्थाहरूको जिम्मेवारी नदिउँ। हामीलाई पटक पटक त्यो कुरा भन्यौँ नि त, तर त्यो कुरा कसैले पनि मानेन नि। अब एक टर्म संसद भएको व्यक्ति कसरी न्यायाधीश हुन्छ मलाई भनिदिनु त?
भइरहेछ, प्रधान न्यायाधीशको लिस्टमा हो फेरि।
अब चुनाव हारेको लठुवा कसरी गभर्नर हुन्छ मलाई भनिदिनु त? त्यस्तो लठुवाबाट तपाईँ के आशा गर्नुहुन्छ? अब यसको चाहिँ डेकोरा कसले मेन्टेन गरिदिने, यसलाई कसले मोनिटरिङ गरिदिने त? अब कसलाई भनेर के हुन्छ यो? सुशीला कार्की नै न्यायाधीश भइसकेको व्यक्ति अन्य जिम्मेवारीमा जान पाउँदैन भन्ने कुराको फैसला लेख्ने न्यायाधीश हुन्, उनै प्रधानमन्त्री छिन्। हिजो खिलराजले त्यही गरे। ल त्यो एकचोटि आवश्यकताको सिद्धान्तले भयो भनिदिउँ भने पनि फेरि त्यो सिन्हा भन्नेलाई चाहिँ कसरी बनाइन् त सुशीला कार्कीले मन्त्री? तपाईँ कहाँ गएर यो पोल, कहाँ गएर यो उजुरी गर्नुहुन्छ? कोबाट तपाईँ आशा गर्नुहुन्छ? केही उपाय छ त? अब त्यही सर्वोच्च अदालत हेर्नु, कस्ता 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 मान्छे न्यायाधीश छन् त्यहाँ हेर्नुहोस् ल। त्यहाँ त्यही भनिहाल्यो रवि लामिछानेको कति 28 करोडको केसमा 2.5 करोडको धरौटी, त्यो क्यानवाला पोखरा विमानस्थलको 7 अरबमा 5 अरबको 5 लाखको धरौटी त्यो न्यायालयले गरेको। अब यो व्यथा तपाईँ कसलाई सुनाउनुहुन्छ? यो त बादशाह नाङ्गै छ भने जस्तै हो। बादशाहको नग्नतालाई कसले देखाइदिने? दुर्भाग्य हो यो देशको।
अब आगामी दिन चाहिँ यो दुर्भाग्यतर्फ लिएर जाँदैछन् कि सौभाग्य, कि यो खास गरिकन पूरक निवेदन लगेर भए पनि संसद पुनर्स्थापनामा काङ्ग्रेस एमाले बहुमत रूपमा जसरी अगाडि बढे र बहुमत सांसदहरूको हस्ताक्षरसहित सम्भवतः आजै त्यो दर्ता हुँदैछ।
अब त्यो भयो भने मलाई अनौठो हुँदैन, तर समस्या के भयो भनेदेखि यो स्थिति चाहिँ जेनजीकै कारणले पैदा भयो। पहिलो दिन उनले संसद भवन आक्रमण गर्यो, दोस्रो दिन त्यो नाममा लुटपाट र आगजनी भयो, त्यसको जगमा अहिलेको सरकार बन्यो, तर न आफू सरकारमा गयो न समस्याले चाहिँ निकास पायो। केही उपाय छैन यसको। पुरपुरोमा हात राखेर रुनुभन्दा परतिर म केही उपाय देख्दिनँ।
अब अहिले चाहिँ जसरी डाक्टर साहब जेनजीको एउटा तब्का खबरदार संसद पुनर्स्थापना गर्ला, चुनाव नै यो ताजा देश भन्ने जारी गर्ने, को रक्षा बम के के भन्ने, अर्को तब्का ऊ चाहिँ माइतीघर मण्डलामा जाने, त्यहाँनिर गएर चाहिँ नि सरकार विरुद्ध नाराबाजी, प्रधानमन्त्री राजीनामा दिए भनिहाल्ने। अब यो जुन फुट जस्तो परिस्थिति र जे अवस्था देखियो, यो घटनाले चाहिँ के सङ्केत दिइरहेको छ डाक्टर साहब? यिनीहरू किन यसरी अब विभाजित हुन थाले अहिले आएर फेरि?
यो त दलीय झझल्को हो नि त। जसरी सयौँ दलहरू छन्, जेनजी पनि सयौँ छन्। तपाईँ देख्नु भएन यति तामझाम गरेर एमाले चाहिँ महाधिवेशन गर्यो। अब सम्मानजनक व्यवहार भएन भनेदेखि दुर्भाग्य बेहोर्नुपर्छ भन्छ हार्ने पक्ष।
परिणाम अप्रिय हुन्छ भनिरहेछन् ईश्वर पौडेलले।
अब तपाईँ के गर्नुहुन्छ?
त्यो चाहिँ के पार्टी नै फुटाउने दिशातर्फ उन्मुख हुने त होइन डाक्टर साहब? नभयो भने जस्तो अब हरुवालाई के को सम्मानजनक व्यवहार भन्ने खालको अभिव्यक्ति आउँछ।
अनि त्यो त भएन, किनभने पराजितको पनि सम्मानजनक स्थान हुनुपर्छ भन्ने छ। हार्ने बित्तिकै सर्वस्व भन्ने कुरा त आउँदैन।
केपी शर्मा ओलीले त हिजैदेखि पार्टीमा देखाएकै हो नि, उनलाई इच्छा लागेन भनेदेखि डाँडा कटाइदिएकै छन् नि, उदाहरणै छन् नि।
अब त्यो भन्दैमा हार्नेको स्थानै हुँदैन, इज्जतै हुँदैन भन्ने भाष्य उचित हुँदैन। हार जित त भइरहन्छ, खेलको नियम हो नि। हार्ने बित्तिकै अनि समाप्तै भइयो भन्ने भाष्य आफैमा गलत छ। डेमोक्रेसी भनेकै त्यही हो, जहाँ चाहिँ पराजितलाई पनि उचित स्थान हुन्छ, कमजोरलाई पनि स्पेस दिइन्छ।
अब पार्टीमा त्यो पार्टीभित्र हुन त उनीहरूको पार्टी, त्यहाँभित्र सम्मानजनक व्यवहार, अब आफूभन्दा धेरै पछाडि कार्यकर्ता बनेको को टुप्लुक्क सचिवमा उदाइसक्यो, अरू कोही उदाइसके, पार्टीको पदाधिकारी तहमा जित्नेहरू त स्वाभाविक रूपमा अग्रपङ्क्तिमा देखिएलान्। अब पार्टीमा तर वरिष्ठ छवि बनाएको लामो समय योगदान गरेको व्यक्तिहरू क्रमशः तल पर्लान्। अब त्यो खेलको नियमभित्र गए पछाडि त्यही नै होला। अब त्यहाँभित्रको सम्मानजनक व्यवहार भनेको कस्तो खालको सम्मानजनक व्यवहार हुन्छ?
सम्मानजनक व्यवहार भनेको चाहिँ ठिक छ, खेलको नियम हो, प्रतिस्पर्धामा गएपछि हार जित हुनु स्वाभाविकै थियो। अब चाहिँ सहकार्य र मिलेर पार्टीको एउटा भावना र मर्मअनुसार काम गरौँ, यो हो नि गर्ने। अब गर्छन् गर्दैनन् त्यो उनीहरूको कुरा भयो।
म नै पार्टी हुँ भन्ने खालको अभिव्यक्ति छ त्यहाँ।
अब त्यसले मानेन नि, म नै पार्टी हुँ कसले बनाएको त? तिनीहरूले नै बनाएको होइन। त्यसको जिम्मेवारी पनि केपी ओलीबाट लिनु चाहिँ गलत हुन्छ।
खैर त्यो उनीहरूको पार्टी, उनीहरूको व्यवहार भोलि उस्तै परे उनीहरूको पनि टुक्रा टाक्री होला। त्यो भित्र चाहिँ अब जब पार्टीले हार्यो तत्पश्चात, अथवा पार्टीले त के भन्ने, आफ्नो गुटले, आफ्नो पक्षले, आफ्नो समर्थनले तत्पश्चात विद्यादेवी भण्डारीको हठात राजासँग सम्बन्धित त्यो टुक्का आउनु र यो फेरि राजनीतिक यस्तो तरलताको अवस्थामा जहाँनिर राज संस्थाको सम्भावनाको विभिन्न अड्कलबाजीहरू भइरहेको बेलामा यसको कतै कनेक्सन छ कि केपी शर्मा ओली तिमीले चाहिँ नि हामीलाई यसो गर्यौ भने हामी यतातर्फै जान सक्छौँ भन्ने खालको एउटा चेतावनीमूलक सङ्केत पनि हो डाक्टर साहब यो?
त्यो हुनसक्छ, तर राजनीतिक रूपमा त्यो आत्मघाती हुन्छ। अब मर्न लागेको गोरुलाई राम भन्न सकिन्छ, काँध हाल्न त सकिँदैन।
राजनीतिक रूपलाई चाहिँ त्यो आत्मघाती हो र बेइमानी हो।
खैर अब उनीहरूकै पाटो। प्रचण्डले एकता सभा मार्फत चुनाव सार्ने दुस्साहस गरिए भनेर चेतावनी दिइराख्दाखेरि वर्षमान पुन फेरि 21 गतेभित्र चुनाव नभएदेखि त संसद पुनर्स्थापनामै जानुपर्छ। अब यो चाहिँ कस्तो खालको दोधारे अभिव्यक्तिहरू?
होइन, दोधारे होइन, त्यो एउटै कुरा हो। वास्तवमा निर्वाचन 21 गतेलाई सहमति गरेर नै अहिलेको व्यवस्थापन भएको छ। यसमा बटिफ हुँदैन। बटिफ लगाइयो भनेदेखि अन्यल र अस्थिरता चाहिँ बढेर जान्छ। अब फेरि हुँदैन, एउटाले अब यो कर्ताले नै हुँदैन भनिदिइसक्यो, सुदन गुरुङ न यसको क्रिएटर, तिनकै आमा हुन् अहिलेकी प्रधानमन्त्री, छोराले नै भनिदिइसक्यो, सिद्धियो कुरा। 21 टर्यो भने त के हुने भयो, जेठमा जान्छ, त्यहाँ पनि फेरि यस्तै एउटा अडङ्गा डालिदिन्छन्, अनि बर्खा लाग्छ,
वैशाखतिर भन्दैछन् विश्वप्रकाश शर्मा त वैशाखतिर भनिरहेछन्, उनीहरूको पार्टीको पनि के मिलाउनु पर्ने अनेकन। गगन थापा नै चुनाव अगाडि कि महाधिवेशन नभयो भने भनिरहेछन्। अब महाधिवेशनकै बाहना साना गर्दै धकेल्ने जस्तो कुराहरू पनि छ भन्ने खालको कुराहरू त।
त्यसपछि बर्खा लाग्छ, अनि दसैँ लाग्छ, कहिले पनि यो कुरा हुँदैन।
त्यसो भए बङ्गलादेश मोडलमा एप्लाई हुने हो। त्यसो भएर
अब के कसो हुन्छ, तर यो नेपाल राष्ट्र र नेपाली जनताको पक्षमा हुँदैन। यसले अन्यल, अस्थिरता, अनिश्चय। अब तिज आउनुभन्दा एक महिना अगाडि गतिविधि सुरु हुन्छ, दसैँ आउनुभन्दा 15 दिन अगाडि दसैँपछि भन्न थाल्छन्, अनि बल्ल बल्ल 15 दिन ढिलो आइपुग्छन्, अब तिहारपछि भन्छन्, अनि माघी हुन्छ, अनि उधौली, अनि उभौली। अनि जनताको काम चाहिँ कहिले गर्ने त भने कार्यालयमा मरिमरि पुग्यो, रिसाएर आएको हुन्छ म्यानेजर त्यहाँ। अनि कसरी कहिले चाहिँ जनताले राहत पाउँछ त? कुन व्यवस्थामा जनताले राहत पाउँछ त? त्यसपछि फर्केर मान्छेले राणा हेऱ्यो, राजा हेऱ्यो, किनभने कमसेकम ल एन्ड अर्डर थियो हिजो, मानिसहरूको मनमा अलिकति धकचक थियो, मान्छेहरू डराउँथे। अब अहिले त नाङ्गा बाबा, जसले जे गरे नि हुन्छ। अनि यसरी कुनै पनि देश चल्छ त भनेको नि। काहीँ त हामीले बाँधिनुपर्छ होला नि त। यो चाहिँ छाडा तन्त्र हाबी भयो क्या देशमा, जसले जे गरे पनि हुने, जसले जे भने पनि हुने। मन्त्रीसँग चाहिँ रुनो कराउन गयो भने चुनावमा जानु, जित्नु, आफ्नो माग आफै पुरा गर्नु भनिदिन्छ। यो के भनेको भन्यो भने तँलाई भनिदिन्छ। बोल्नु पनि भएन, खोल्नु पनि भएन, तौलिनु पनि भएन। अब जेनजीबाट आशा गरौँ भनेको मुख देखिहाल्नुभयो तपाईँ त्यहाँ। छाडा पब्लिक ठाउँमा बोल्नुहुन्छ कि हुँदैन भन्ने पनि थाहा रहेनछ, कसरी जेनजी हुन्छ त्यस्तो?
मुख मात्र हो र उहाँ बाउ पनि चलेको छ, लात्तै लात्तै हानेर खेदेका छन्, आफूभन्दा कति उमेरको बढी मान्छे।
अब केही उपाय छ त? बाटै हिँड्नु भएन भोलि। एउटाले ऊ आयो, एउटाले भनिदिन्छ, प्रतिगामी आयो भनिदिन्छ परबाट, अर्काले ड्याम्मै हेलमेटले हानिदिन्छ। अनि सहरमा बस्न, गाउँमा बस्न सकिएन र सहरमा आइयो मधेसवादी र माओवादीले गर्दा। अब जेनजीले सहरमा पनि बस्न नदिने भयो भने जानु कहाँ त? बाहिर जानु पर्यो, पासपोर्ट लिनु पर्यो, अभिलेख छैन त्यहाँ। अदालतमा गयो भने मिसिल लिएर आऊ भन्छ अरे। अनि मध्ययुगमा गएन देश, यहाँ आइपुग्यो चिजवस्तु।
अब यसको निकासको अनेकन उसमा चाहिँ डाक्टर साहबले विभिन्न 7वटा सूत्र त भनिसक्नु भएको छ, तर अहिले देखिएको दुईवटा घर्षण, खास गरिकन नयाँहरूको गठजोड, पुरानाहरूको पनि गठजोड। काङ्ग्रेस र एमाले त आगामी राष्ट्रिय सभाको चुनाव जुन माघमा हुँदैछ त्यसमा पनि मिलेर जाने भन्ने कोणबाट गइरहेका छन् भन्ने खालका गाईगुईहरू आइरहेको पनि छ। अब यो दुईवटा घर्षणबीच निस्कने ताप चाहिँ कुन दिशातर्फ परिलक्षित हुन्छ डाक्टर साहब?
होइन, यो त अब प्रधानमन्त्रीले कस्तो लिडरसिप लिनुहुन्छ सबै कुरा त्यहाँ डिपेन्ड गर्छ। प्रधानमन्त्री प्रायोजित पात्र हो भने प्रायोजकले जसरी सोचेको छ त्यो बमोजिम हुन्छ,
उहाँ चाहिँ मुखियाचाको रूपमा काम मात्र गरिदिने हुन्छ।
बस त्यो मात्रै हुन्छ। अब के हो त्यसमा डिपेन्ड गर्छ। म भए टक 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 म plan A, plan B, plan C गरेर 3 चरणमा यो समस्यालाई चाहिँ एउटा निर्कुल र निरूपणमा लैजान्थेँ। अब अहिले प्रधानमन्त्री फुकी फुकी बोलेकोबाट के देखिन्छ भने अन्तर्यमा अर्कै कुरा छ। त्यसलाई चाहिँ मैले यो देश सिद्ध्याउने कुरा हो, अन्यल र अस्थिरतामा घचेटेर घिच्चुकमा हान्ने कुरा हो भनिदिएको छु मैले चाहिँ।
अब पर्खेर हेर्नुपर्छ के हुन्छ के हुँदैन। एउटा सरकारले त समयमा पूर्णता पाएन। यहाँ प्रधानमन्त्रीले भनेको बोलिरहेन, 11 सदस्यीय सरकार बनाउँछु भनेको थियो, 12, 13, 14 सदस्य त यही भइगयो, 3-4 जना त्यहाँ हुनबाट विभिन्न कारणले छुटे भनेपछि सरकारले त पूर्णता पाउन सकेन 4 महिनामा। अनि जेनजीको माग कसरी पुरा हुँदो हो त बाँकी 2 महिनामा? त्यसपछि निर्वाचनमा जान्छ, चिज मानिलिउँ अहिलेको एजेन्डा अनुसार निर्वाचनमा गयो। अब काङ्ग्रेसै एमाले आयो भने अथवा अरू कुनै आयो भने त्यो एउटा पक्ष भयो, जेनजी पक्ष आयो भने आशा गरेको कुरा केही हुने भयो, त्यो केही पनि भएन भने के हुने भयो त अनि भोलि यहाँ? त्यसकारण मार्ग रोड म्याप त क्लियर हुनु पर्यो नि त। त्यसकारण मैले 7वटा सूत्र दिएको थिएँ।
त्यो रोडम्याप दिने त दलहरूले होलान्। ल नयाँ आएको त अब भाष्य नै छ, यिनको खास राजनीतिक एजेन्डा छैन, यो छैन, त्यो छैन, खास गरिकन राजनीतिक दर्शन पनि छैन भन्ने कोणबाट। भोलि रवि लामिछानेको दलले बालेन शाहलाई प्रधानमन्त्री बनाएर लिएर जाँदाखेरि पनि त्यो छोडिदिउँ उनीहरूको आफ्नै कोणबाट। तर काङ्ग्रेस र एमाले त विपरीत ध्रुवबाट हिजोको इतिहास पनि उनीहरूले त्यही अनुसार गठन गर्दै आएका। आजको दिनमा अहिले यस्तो परिस्थितिमा जहाँनिर तिमीहरूको मिलन नै गलत भयो भनेर आन्दोलन भयो होला, अनेकन भयो होला, त्यो अवस्थामा पनि फेरि मिल्तीका लागि गठजोड, त्यो राजनीतिक दर्शनले चाहिँ यहाँनिर काम गर्छ कि अब ती सब भाडमा गइसके या व्यक्ति केन्द्रित हुन लागि नै
अब यो व्यक्ति केन्द्रित त तपाईँले भनेका काङ्ग्रेस एमालेमा पनि व्यक्ति केन्द्रित नै हो, तर उनीहरूले आभूषण चाहिँ दल लगाएका थिए, विधान थियो नि त त्यहाँ। तपाईँ हिजो एउटा माओवादीको नेताको अभिव्यक्ति सुन्नुभयो होला, कुलमान भनेको त माओवादीको जलस्रोत विभागको विभागीय सदस्य रहेछन् नि त, आधिकारिक मान्छे रहेछन् नि त माओवादीको। त्यसपछि प्रचण्डले तिमी गुण बिर्सिने भनेको रहेछ नि त। मैले के भनेको थिएँ भने वास्तवमा कुलमानले माओवादीको जलस्रोत सम्बन्धी नीतिलाई नै व्यवहारमा ल्याइदिएको मैले भन्थेँ नि, तर विभागको सदस्य भन्ने त मलाई पनि थाहा थिएन नि त। नेपालीहरू डबल स्ट्यान्डर्डका हुन्छन् यो चाहिँ मलाई थाहा भएकै कुरा भयो। तर पार्टिकुलर केसमा यो मान्छे सुशीला कार्की यस्तो हो, सन्दुक रुइत बारबराको हो, कुलमान फलानाको हो भन्ने त मलाई थाहा थिएन नि त, अनुमान मात्रै थियो हाम्रो। त्यसकारण यहाँ आउँदाखेरि दलहरूसँग रोडम्याप हुनुपर्छ भन्ने कुरा नै तपाईँको गलत छ। दलहरूको रोडम्याप असफल भयो, जेनजीसँग रोडम्याप हुनु पर्यो। अब के रोडम्याप छ त उनीहरूसँग, र त्यसलाई चाहिँ एक्सनमा लैजानु पर्यो यो सरकारले, किन यो जेनजीको सरकार हो नि त। त्यसमा आफू के गर्न सकिन्छ, कति प्रभाव पार्न सकिन्छ, दलहरूको चाहिँ क्षेत्राधिकार त्यो हो। दलहरूले यिनीहरूलाई स्पेस नदिएपछि जेनजी विद्रोह भयो हिजो, यिनीहरूले पनि स्पेस दिएनन् भने दलहरूले विद्रोह गर्न सक्छन् कि सक्दैनन् त? गरेको वा नगरेको खण्डमा परिणाम के आइपुग्छ त? अहिलेको विषयवस्तु चाहिँ त्यो हो र त्यसरी बुझ्नुपर्छ, अँध्यारो ढुङ्गा हानेर हुँदैन।
अब त्यसमा त उनीहरूले सायद चुके अथवा के रहे, सुदन गुरुङकै एउटा इन्टरभ्यूमा चाहिँ कि 2/3 चाहिन्छ संविधान संशोधनका लागि, संविधान संशोधन बिना नै चुनावमा गएर यही प्रवृत्ति किन दोहोऱ्याउने, यी खालका कुराहरू उनले गरेर अनि अब एक दिनका लागि भए पनि संसद बिउताउँ के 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 अनि आफ्नो हिस्सा अहिलेको भन्दा डबल चाहिँ हामीहरूलाई, यी खालका कुराहरू जति बेला आफ्नो हातमा सबै थियो उनीहरू नगर्ने र अर्कोसँग लगेर गाभ्ने, चुनाव नै हो निकास भन्ने। अहिले चाहिँ आएर त्यो चेत खुलेको अवस्था हो कि कसैले ज्ञान दियो कि अथवा के हो डाक्टर साहब यो चाहिँ?
अब ज्ञान दिएको हो भने त ज्ञानी गुणीले दिएको ज्ञानको आधारमा पो अगाडि जानु पर्यो र तिनीहरूसँग पो सहकार्य गर्नु पर्यो त। 7 सूत्र दिएको होइन मैले हिजै, त्यति बेला सुनेको नसुनै गरेँ, आमा हुन् यी त मेरी भने खुट्टा गएर ढोगे। अब अहिले फोहोर गरिसक्यो, दैलो देखो, के उपाय छ त? अनि संसद पुनर्स्थापना भएर यिनलाई सजिलोको लागि संशोधन गरिदिने काम दलले त्यस्तो गर्दो हो कहिले? त्यो अपेक्षा कस्तो हो त्यो? त्यस्तो अपेक्षा पनि गर्दै हिँड्ने हो। त्यस कारण जे भयो भयो, प्राप्त उपलब्धिलाई चाहिँ सदुपयोग गर्ने हो, यसमा कुनै पनि उपाय हुँदैन।
तर त्यसमा चाहिँ नि जे खेलाहरू आए, प्राप्त उपलब्धि के नै उपलब्धि र भन्ने कोणबाट अब अहिले कथम कदाचित संसद पुनर्स्थापना भयो भने त्यति बेला हुन सक्ने परिस्थिति पनि त जटिलै होला, किनभने यी जेनजीहरू अहिले त आन्दोलनमा उत्रे, अर्को जेनजी हुँदैन खबरदार भनिरहेको छ, त्यो भन भने त्यो जेनजीलाई चित्त नबुझ्ला। अब यहाँ रविहरू त सरकारको काँधै थापेर हिँडिराखेको परिस्थिति छ, हामी छौँ खबरदार भनिराखे पनि छन्।
त्यो जे समाज चाहिँ अब ध्रुवीकृत हुने भन्दा पनि विकेन्द्रीकृत हुने जस्तो अगाडि बढ्यो भने त डाक्टर साहब। त्यसरी
त्यसैले त यो देश सिद्ध्याउने खेल हो भनेकै छु मैले सिद्धिको। जहाँसम्म रवि लामिछानेको कुरा छ, अहिले जेलबाट मुक्त भएको हुनाले नै उनले सरकारलाई काँधमा हालेको हो। भोलि अन्यथा भयो भने त फेरि सुरु हुन्छ। उही त हो नेपाली त, एकपल्टको नेपाली सधैँभरिको नेपाली। यो डबल स्ट्यान्डर्डको हुन्छ र यो सङ्कीर्ण स्वार्थबाट अभिप्रेरित हुन्छ। यही हो नेपालीको पहिचान। मेरो झगडा चाहिँ हामी यसरी सङ्कुचित हुनु हुँदैन। अब हामी बदलिनुपर्छ, हामीमा रूपान्तरण चाहिन्छ। हामीले बाटो बिराएको छ, हामी कोही पनि ठिक छैनौँ, हामी सबै स्वार्थी छौँ, आत्मकेन्द्रित छौँ। राष्ट्रलाई चाहिँ मुटुमा राखेर, दिमागमा राखेर, केन्द्रमा राखेर हामीले सोचेका छैनौँ। यो ठाउँमा हामीले आत्मसमीक्षा गर्नु पर्यो। यो तपाईँको र मेरो कुरा होइन, यो राष्ट्रको कुरा हो। यो पिँढीको मात्रै कुरा होइन, एउटा पिँढीको मात्रै कुरा पनि होइन, यो जुग जुगान्तरसम्मको कुरा हो, सम्पूर्ण देशवासीको कुरा हो। यसरी सोच्नु पर्यो।
त्यो सोचाइ चाहिँ जसले सोच्न पर्ने तिनीहरूले। डाक्टर साहब अब अन्तिम अन्तिममा पनि छौँ। यदि बालेन शाहलाई रासोपाले प्रधानमन्त्रीको रूपमा औपचारिक रूपमा अगाडि सारेर उनी प्रधानमन्त्री बन्ने परिस्थिति भयो भने उनका अहिलेसम्मको राजनीतिक चरित्रहरू हेर्दा यो देशलाई अगाडि बढाउने दिशामा त्यो कतिको उपयुक्त हुने जस्तो देख्नुहुन्छ?
त्यो त्यही अनुसार गऱ्यो भने अनुपयुक्त हुँदैन, होइन। तर उनी लुसिफर हुन् कि होइनन्, समस्या यहाँ हो। उनी जेलेन्स्की हुन् कि होइनन्, समस्या यहाँ हो। अब जेलेन्स्कीले जति हरकत गरे यिनीभन्दा पनि लोकप्रिय थिए नि त जेलेन्स्की, के भयो त?
इमरान खानकै कत्रो थियो।
अब इमरान खानकै कतिचोटि हामीले नाम लिएका छौँ। अब त्यो चाहिँ विशिष्ट स्थिति भयो, किनभने जसलाई केन्द्र गरेर राजनीति गरे इमरान खानले, ती जम्मै मिलेर उनलाई यो ठाउँमा पुर्याए। रवि लामिछानेलाई पनि त्यही गराउन खोजिएको थियो यहाँ। तर रवि लामिछाने आफैमाथि जे संदिग्धताको हामीले कुरा गऱ्यौँ त्योमा उनी आत्मआलोचित हुने कि नहुने र उनको कुरा गर्नेहरूले त्यसलाई संयमित भएर आत्मआलोचक भएर करेक्सन गर्ने कि नगर्ने भन्ने कुरा त बाँकी नै छ नि त। लखेटेर, दुत्कारेर, निषेध गरेर, सामाजिक सञ्जाल प्रयोग गरेर मात्रै लक्ष्यमा पुग्न सकिन्छ र गल्ती त जहिले पनि गल्ती हुन्छ नि त। त्यसकारण हामीले चाहिँ दूरदर्शी हुनु पर्यो, हामीले देशप्रेमी हुनु पर्यो, देशभक्त हुनु पर्यो, सहिष्णुता चाहिन्छ, एकले अर्काको अस्तित्वलाई स्वीकार गर्नुपर्छ। चरम सफलतामा पुगिसकेपछि मात्रै अनि एउटा स्थितिमा आबद्ध हुन बाध्य हुनुपर्छ। जस्तो चिनको कुरा छ, सिङ्गापुरको कुरा छ, स्क्यान्डिनेभियन कन्ट्रीहरूको कुरा छ, धेरै हदसम्म उनीहरूले सेटल गरेका छन् नि इस्युजहरूलाई। साउथ एसियामा त्यस्तो हुन सकिरहेको पाइँदैन, जहाँ बङ्गलादेश जलिरहेछ। जस्तो श्रीलङ्कामै पनि यहाँको जस्तो विनष्ट त्यहाँ भएन नि त, जुन कुरा बङ्गलादेशमा भयो त्यही सिको यहाँकाले सिके, अझै पनि बङ्गलादेश बङ्गलादेश भन्छन्। अनि के रुखमा भिन्न मतलाई लगेर आगो लगाउने हो? त्यही सिक्न खोजेको, सिकाइ त त्यही दिएको छ त्यसले त। अब त्यो किन भइरहेछ, त्यसको पछाडि को छ, यो हो नि त। युनुस जस्तो नोबल प्राइज विनरले त्यस्तो किसिमको माइनोरिटीलाई दिउँसै आगो लगाउने हो? के हुन्छ भोलि बङ्गलादेशको? त्यस कारणले गम्भीर हुनुपर्छ, संयमित हुनुपर्छ, दूरदर्शी हुनुपर्छ, सहिष्णु हुनुपर्छ, समन्वयात्मक हुनुपर्छ, कमी कमजोरीलाई समीक्षा गरेर हटाउनुपर्छ। देश सबैको साझा हो, यसमा सबैको समान हिस्सेदारी हुन्छ। इतिहासमा कमी कमजोरी भएका छन् भने त्यसलाई हटाउनुपर्छ, तर यहाँ त्यो देखिएन। दलहरूले गरेको मुख्य गल्ती पनि त्यही हो। केपी ओलीहरूले यिनीहरूले रियलाइज गरे हुने हो नि, हामीले जानी जानी यो गरेको होइन, राम्रो गर्दा गर्दै हामी यहाँ आइपुग्यौँ, यहाँसम्म गरेको प्रति आशावादी छौँ, भएका गल्तीप्रति क्षमाशील छौँ र यो नेतृत्व हस्तान्तरण गर्दैछौँ। मैले भनेको थिएँ एमालेहरूलाई, केपी ओली स्वेच्छाले यो गर्ने जस्तो देखिएन। अब महाधिवेशन हुँदैछ, तिमीहरू यहाँ चाहिँ आफूलाई सुधार्न सक्छौ। अब उनीहरू सुध्रिएनन्, कि सकिने कि सच्चिने, यो मात्रै उनीहरूसँग अवस्था थियो। तर उनीहरू चाहिँ सच्चिनेपट्टि होइन रहेछन् भन्ने देखियो, अब सकिनेपट्टि भन्ने देखिएको छ। तर उनीहरूलाई सक्ने कि राख्ने यो हैसियत त जनतासँग छ, हामीसँग त छैन।
अब जनता नै जे निर्णय गर्छौ गर। अब बालेन रवि तपाईँ के के भन्दै हुनुहुन्छ? अब बालेन रविहरूले चाहिँ यो दूरदर्शिता, यो रोडम्याप, यो समन्वयकारी आचरण गर्ने हुन् कि होइन त? किनभने उनीहरूले जे गरिरहेछन् त्यहाँ उनीहरूमा लुसिफरको प्रवृत्ति बढी देखिन्छ। यहाँसम्म उनीहरू लुकामारी गर्न सफल भए, अब भोलि कस्तो के गर्छन् त? त्यो चाहिँ भोलिले मात्रै भन्न सक्छ, आज भन्न सकिँदैन। हाम्रो कामना छ दलको जस्तो दुष्प्रवृत्ति, जस्तो अहिले उनीहरूको हेर्दा रवि लामिछानेकै हेर्दाखेरि पनि उही नै देखिन्छ, बालेन शाह त नाङ्गो रूपमा उही देखिन्छन्। उनी अँध्यारो कोठामा बस्छन्, अनेक किसिमका स्ट्याटस लेख्छन् र काम चलाउन खोज्छन्। कहिले सिंहदरबार जलाउँछु भन्छन्, अनि सिंहदरबार जल्छ, अनि दमकलको मास्टर भएर उनी बसेका हुन्छन्, त्यसलाई रोकेर राख्छन् र उनको तर्फबाट सेनाले बोलिदिन्छ, पठाएको भिडले आउन दिएन। यो लुसिफर प्रवृत्ति हो, यो घातक प्रवृत्ति हो।
अब यो दुई पक्षबीच आगामी दिनमा घर्षण, मानव संसद पुनर्स्थापना गरेर जे अहिले यो हल्ला छ त्यो गरेर माग पुरा नहुने र भोलि बङ्गलादेशकै जस्तै यहाँ चाहिँ नि अब अहिलेसम्म धार्मिक त छैन, त्यो खालको धार्मिक द्वन्द्व नै सिर्जना हुने, किनभने हुन त बङ्गलादेशको घटनालाई कता त्यहाँ चाहिँ एक खालको सडकमा आगजनी गरेको र विरोधमा उत्रेका कुराहरू पनि आए। त्यसलाई सिको गर्न चाहनेहरूले यहाँ सिको गरेर हिंसा मचाउन चाहनेहरूले हिंसा मचाउने परिस्थिति आयो भने आजको दिनमा सुरक्षाभित्र कम्तीमा एक खालको वातावरण कन्ट्रोल गर्न सक्ने चाहिँ सेना नै हो। प्रहरीको त अझै पनि मनोबलका कुराहरू जोडिएकै छ। त्यो परिस्थितिमा सेना चुप लाएर बस्ने कि यो राजनीतिक घटनाक्रमलाई टुलु टुलु हेर्ने कि यो कुन रूपमा सम्हाल्ने कि के देख्नुहुन्छ डाक्टर साहब? अब सेनाको भूमिका पनि प्रश्न जोडिन्छ होला।
यो बारेमा मेरो विचारमा हामीले मौनता साध्नु नै राम्रो हुन्छ होला, किनभने सेनाकै आँखाको अगाडि यो सबै भएको छ। अघि पनि भन्यो, अब लुसिफरको ढाकछोप त्यही सेना गर्छ, हामी यसमा बोल्न असमर्थ छौँ। यो दुर्भाग्य हो यो देशको। जुन सेनाले यो देश बनायो उसैको आँखाको अगाडि यहाँ आगो लाग्यो र उसले आफ्नो लाचारी प्रकट गर्यो। हामी नबोल्न विवश छौँ, किनभने त्यो घातक हुनसक्छ।
त्यो अर्को एउटा संस्था पनि छ नि त, त्यो राज संस्था जसको भेटघाटका कुरा छन्, बाहिरीतिर चाहिँ नि छलफलका कुरा छन्। अब भारतीय प्रधानमन्त्रीसँग कता कता भेटघाट भनेर सामाजिक सञ्जाल यत्तिकै तात्यो, त्यसको आधिकारिकता त अहिलेसम्म आएको छैन। तर त्यो संस्थाले पनि त एक खालको भूमिका हिजो जनताको नासो जनतालाई दिएँ भनेर र गणतन्त्रबाट राष्ट्रपति भएका व्यक्तिले समेत त्यो पनि त एउटा संस्था हो भनेर सम्मान गर्न खोजेको परिस्थिति र दलहरू फेल भयो भने त कसै न कसैले त स्थिति सम्हाल्नुपर्छ भनेर दिएका अभिव्यक्ति पछाडि त्यसले पनि केही न केही सोच्न पर्ने बेला छ कि छैन होला डाक्टर साहब यतिखेर चाहिँ?
अनि त्यसको प्रक्रिया के त होला, तर त्यसको प्रक्रिया के त? हिजो बिना प्रक्रिया फालिएको हुनाले बिना प्रक्रिया नै ऊ पुनर्स्थापित हुने एउटा प्रक्रिया त्यो हुने भयो। तर मेरो चासो चाहिँ के हुन्छ भने what next, त्यसपछि के हुन्छ त? त्यसलाई टेक केयर कसले गरिदिने? किनभने राज संस्थालाई आदर्श बनाउनेपट्टि र राज संस्थाको गरिमालाई वहन गर्ने पक्षलाई राज संस्थाले नै कहिले पनि प्रवर्धन गरेन, तिनीहरूलाई बल्कि जहिले पनि प्रताडित गर्यो, दुःख दियो र वरिपरि भुइँफुट्टा अवसरवादी भ्रष्ट र बेइमानहरूलाई मात्रै राखेर जय जयकार गराएको फल न राज संस्थाले भोग्नु परेको हो। त्यसकारण मैले त राजालाई भेट्दा नि भनेको थिएँ, सरकार सबभन्दा राम्रो हजुरलाई यही छ भनेर। अब सङ्कट पर्दा त सुरक्षा निकायले पनि रक्षा गर्न सक्दो रहेछ, हामीले देखिहाल्यौँ।
हो।
भोलि त्यो राज संस्थामाथि भइपरि आउँदैन भन्ने कुराको ग्यारेन्टी के छ र? त्यसकारण मेरो विचारमा राज संस्थाको लागि अहिलेको लागि नै ठिक छ। तर यो देश अहिलेकाहरूले थामी खान सक्ने हुन् कि होइनन् त? चुनौती चाहिँ यो छ। हामी जम्मै मिलेर यो चुनौतीलाई सामना गर्नु परेको छ र यो देश थामी खानु परेको छ। अहिलेको गुरुत्तर दायित्व भनेको यो हो, बाँकी भनेको सहजताका लागि हो। त्यो सहजताको बाटो विद्याले पनि लेखी हुन्। आफू राष्ट्रपति हुँदासम्म गणतन्त्र ठिक छ, आफू त्यहाँबाट वञ्चित भएपछि राज संस्था फर्केर हेर्ने भनेपछि त यो त लेमेनले सोच्ने कुरा भयो नि। यो देख्न नसके नि त राष्ट्रपति नै हुन सक्दैन थियो, नेता नै हुन सक्दैन थियो। उनी नेता हुन लायक पनि थिएनन्, किनभने उनी खालि एउटा धर्मपत्नीको रूपमा त्यो हैसियत लिन्थिन्। कुनै एउटा नेताको स्वास्नी भएको आधारमा, छोरी भएको आधारमा, बुहारी भएको आधारमा राजकीय जिम्मेवारीमा जानुपर्ने भन्ने कुरा विडम्बनाको कुरा थियो। शेरबहादुरको स्वास्नीको कुरा पनि यही हो। तर जवाफमा जेनजीले राज्यका संरचनामाथि आगो लगाइदियो, सरकारले चाहिँ बालबालिकामाथि गोली चलाइदियो। यो कथा नदोहोरियोस् भन्नेतर्फ आफू कसरी चाहिँ भूमिका खेल्न सकिन्छ, आजको यो दायित्व हो। जम्मै यो दायित्व सम्झेर अगाडि बढौँ। यस्तो कुरामा हामीहरू आत्मश्लाघा नगरौँ, यस्तो कुरामा आफूलाई नरन्थन्याउँ, स्पष्ट मार्गचित्रका साथ हामीहरू अगाडि बढौँ। होइन भने देशलाई सङ्कट आइलाग्छ, अप्ठ्यारो छ, मुलुक चाहिँ साह्रै ठुलो गतिरोधमा छ, यसलाई फुकाउनुपर्छ, यसरी सोच्नुपर्छ हामीले।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।